नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। पछिल्लो 24 घण्टामा देशभरि 603 जना कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1 मा 20 जना संक्रमित थपिए। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नयाँ वर्षको शुभकामना। 2077 साल कोरोना भाइरस महामारी भए पनि निरर्थक भएको उहाँको दावी। सुनसरी इटहरी 14 नरभाषा नहरमा पौडी खेल्ने क्रममा दुई बालक डुबेर मृत्यु। मृत्यु हुनेमा इटहरी 7 का आयुष भुर्तेल र सायल चौधरी। बीपी प्रतिष्ठान पुग्ने मुख्य पाइपलाइनमा अज्ञात व्यक्तिले प्वाल पारे। कारवाही गर्न नगर प्रमुख तिलक राईको प्रहरीलाई निर्देशन। मोरङको छुट्टा छुट्टै स्थानमा भएको दुर्घटनामा दुईको मृत्यु। मृत्यु हुनेमा सुन्दर हरैचा नगरपालिका 7 की वृद्ध मैया श्रेष्ठ र सुनवर्षी नगरपालिका 8 का वीरेन्द्र प्रसाद मण्डल। ब्रोइलर कुखुराको मासु हालसम्मै उच्च, धरानमै प्रति केजी 400 रुपियाँ। वीर गोर्खा पत्रकारिता र नवप्रतिभा पत्रकारिता पुरस्कारबाट धरानका 3 जना पत्रकार पुरस्कृत। पुरस्कृत हुनेमा अग्रज पत्रकार हर्ष सुब्बा, मनिता चामलिङ र सञ्चिता धमला। र नयाँ वर्षको सुरुवातमै गायक डिल्ली खोम्बोको यो मायाले के गर्यो बोलको गीतको भिडियो सार्वजनिक। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभरि 603 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। प्रदेश 1 मा 20 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार PCR परीक्षणबाट 580 जना र एन्टिजेन परीक्षणबाट 23 जनामा कोरोना पुष्टि भएको हो। देशभर 4289 PCR र 421 एन्टिजेन परीक्षण गरिएको थियो। यस्तै बुधबार 129 जना संक्रमित डिस्चार्ज भएका छन्। हाल देशभर 80 जना कोरोना संक्रमितको आइसियुमा र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै प्रदेश 1 को मोरङमा 16, सुनसरी र प्रदेश 1 बाहिरका दुई दुई जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको धरानमा 2 जना, विराटनगरमा 15, पथरी शनिश्चरेमा 1 र प्रदेश 1 बाहिरका 2 जनामा संक्रमण देखिएको हो। प्रदेश 1 मा सक्रिय संक्रमितको संख्या 179 पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्षको शुभकामना दिनुहुँदै 2070 साल कोरोना भाइरस महामारी भए पनि निरर्थक भएको बताउनु भएको छ। उहाँले सम्पूर्ण नेपालीहरूलाई नयाँ वर्ष 2078 को शुभकामना पनि दिनुभएको छ। उहाँले कोरोनाका कारण असफल वर्षको रूपमा भन्दा पनि सफल वर्षको रूपमा नै मान्नुपर्ने बताउनुभयो। सरकारले सही नीतिहरूको अवलम्बनबाट कोभिड-19 को क्षति न्यूनीकरण गर्न सफल भएको पनि दावी गर्नुभयो। चैतबाट फेरि यसको प्रभाव बढ्न थालेको भन्दै प्रधानमन्त्रीले जनतालाई सजगता अपनाउन आग्रह गर्नुभयो। सुनसरी इटहरी 14 नरभाषा नहरमा पौडी खेल्ने क्रममा दुई बालक डुबेर मृत्यु भएका छन्। मृत्यु हुनेमा इटहरी 7 का 14 वर्षीय आयुष भुर्तेल र सोही स्थानका 17 वर्षीय सायल चौधरी रहेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। बुधबार बेलुका 6 बजे नहरमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका उनीहरूलाई स्थानीय सहित खोजी गरिरहेको प्रहरीले फेला पारी उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा लगिएको थियो। उनीहरूको उपचारको क्रममा निधन भएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। घटनाका विषयमा थप अनुसन्धान समेत भइरहेको उक्त कार्यालयले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुग्ने मुख्य पाइपलाइनमा अज्ञात व्यक्तिले प्वाल पारेको पाइएको छ, जसका कारण पानी आपूर्तिमा समस्या भएको थियो।
मंगलबार दिउँसो दुईजना अज्ञात व्यक्तिले खनेर जंगलबाट पम्पिङ गरेर ल्याएको खानेपानीको मुख्य पाइपलाइनमा प्वाल पारिदिएको हो। प्वाल पार्नुको उद्देश्यबारे हालसम्म खुलेको छैन। धरान उपमहानगरका नगर प्रमुख तिलक राईको नेतृत्वमा पुगेको अनुगमन टोलीले त्यस्तो भेटेपछि कारवाही गर्ने चेतावनी दिनुभयो। नगर प्रमुख राईले खानेपानी आयोजनालाई असफल बनाउने प्रयास भइरहेको बताउनुभयो। प्रतिष्ठानमा वितरण हुने पाइपलाइनमा खनेर प्वाल बनाएको स्थानीयले दावी गरेका छन्, तर ती व्यक्तिहरू को हुन् भन्ने बारेमा खुल्न सकेको छैन। बीपीमा गए रातिदेखि पानी अवरुद्ध बनेको थियो। नगर प्रमुख राईले साबिक खानेपानी संस्थानका कर्मचारीहरूबाट जानाजान असहयोग भइरहेको दावी गर्नुभयो। उहाँले यस विषयमा इलाका प्रहरी कार्यालयलाई जानकारी गराएको बताउनुभयो। कृति समाचारमा विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मोरङको छुट्टा छुट्टै स्थानमा हिजो बिहानै भएको सडक दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। मोरङ प्रहरीका अनुसार सुन्दर हरैचा नगरपालिका 7मा टिप्परको ठक्करबाट स्थानीय 65 वर्षीय मैया श्रेष्ठको निधन भएको हो। प्रदेश 102 001 ख 8530 नम्बरको टिप्परले पैदल यात्री श्रेष्ठलाई ठक्कर दिँदा गम्भीर घाइते बनेकी थिइन्। नोबेल अस्पताल विराटनगर उपचारको क्रममा बुधबार 6 बजेतिर मृत्यु भएको हो। त्यस्तै 4:15 बजे मोरङकै सुनवर्सी नगरपालिका 8का 30 वर्षीय वीरेन्द्र प्रसाद मण्डलको मोटरसाइकल दुर्घटनामा परी ज्यान गएको छ। BR 38 R 8790 F नम्बरको भारतीय मोटरसाइकल आफै अनियन्त्रित हुँदा मोटरसाइकलमा सवार मण्डलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मोटरसाइकल चालक 29 वर्षीय चन्दन केवटलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मोरङ कानेपोखरी 7 स्थितबाट लागु औषधसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रङ्गेली 6 का 19 वर्षीय अभिषेक कुमार मण्डल, सुन्दर हरैचा 7 का 19 वर्षीय सुभाष तामाङ र उर्लाबारी 6 का 28 वर्षीय अनमोल घिमिरे रहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। मंगलबार दिउँसो 3:30 बजेको 2 ह 3396 नम्बरको अटोमा आइरहेका तिनैजनालाई नियन्त्रणमा लिई चेक जाँच गर्दा उनीहरूले अटोको सिटमुनि लुकाइराखेको 588 चक्की नाइट्राभेट लागु औषध फेला पारी बरामद गरिएको इलाका प्रहरी कार्यालय पथरीले जनाएको छ। पक्राउ परेका मध्ये मण्डल अटो चालक हुन्। घटनाको विषयमा थप अनुसन्धान समेत भइरहेको उक्त कार्यालयले जनाएको छ। धरान 5 सिंगाबारीमा नयाँ आशा कृषि फर्मको उद्घाटन भएको छ। नयाँ वर्ष 2078 को अवसरमा वैशाख 1 गते फर्मले आफ्नो कृषि कार्यको सुरुवात बङ्गुर पालनबाट सुरु गरेको छ। बङ्गुर फर्मको उद्घाटन ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकका प्रधान सम्पादक राजकुमार कार्कीले गर्नुभएको थियो। राम लिम्बू र सीता लिम्बू दम्पतिले सञ्चालन गर्ने उक्त फर्म सीता लिम्बूको नाममा दर्ता रहेको छ। विगतमा घरेलु तवरबाट 5-7 वटा बङ्गुर पाल्दै आएका हुनाले बङ्गुर फर्म सञ्चालन गर्न खासै कठिन नहुने लिम्बू दम्पतिको कथन थियो। 2 कट्ठा जग्गा लिजमा लिएर 12 लाखको लगानीमा सुरु गरिएको उक्त फर्ममा 40वटा बङ्गुर पालन गर्न सकिने क्षमता रहेको र बच्चा उत्पादन गरेर बिक्री वितरण गर्ने योजना रहेको सञ्चालक राम लिम्बूले बताउनुभयो।
हजुर, हाम्रो पहिलो लटको लगानी टेन्टेटिभ हाम्रो 12 लाखको लगानी हो र हाम्रो पहिलो लटमा 40वटाको हाम्रो लगानी रहनेछ। 40वटा चाहिँ यहाँ रहनेछन्। प्लस यो सँगसँगै यहाँ अर्ग्यानिक अन्य फलफुलहरू पनि यहाँ चाहिँ सागसब्जीहरू पनि उत्पादन हुनेछ।
भविष्यमा बङ्गुर पालन सँगसँगै अन्य पशुपालन, सागपात र फलफुल खेती समेत गर्ने फर्मको योजना रहेको छ। सञ्चालक दम्पति वर्ल्ड पिस फाउन्डेसनसँग पनि आबद्ध भएकाले उक्त स्थानबाट विश्व शान्तिसँग सम्बन्धित संस्थागत कार्यक्रम सञ्चालन गर्ने गरी कार्यालयको पनि उद्घाटन गरिएको थियो। प्रमुख अतिथि ब्लास्ट टाइम्स राष्ट्रिय दैनिकका सम्पादक राजकुमार कार्कीको 61औं जन्मदिवस परेकाले आयोजकहरूले केक काट्ने कार्यक्रम पनि आयोजना गरेर जन्मदिवस मनाएका थिए। कार्यक्रममा बोल्दै कृषि फर्म राम्रो काम हो, तर अत्यन्तै धेरै परिश्रम, लगन र धैर्यताका साथ काम गर्नुपर्ने अनि मात्र सफलता प्राप्त हुने प्रमुख अतिथि कार्कीले बताउनुभयो।
ब्रोइलर कुखुराको मासु हालसम्म उच्च रहेको छ। प्रति केजी 400 रुपैयाँले धरानमा हिजो बिक्री भएको छ। मासु व्यवसायीका अनुसार ब्रोइलर कुखुराको अभाव भएका कारणले मासुको मूल्य उच्च भएको हो। लकडाउनको समयमा कुखुराको मासुको मूल्यमा भारी गिरावट आए पनि हाल उच्च भएको हो। मागभन्दा आपूर्ति कम भएकाले मासुको मूल्य उच्च भएको धरान 15मा मासु व्यवसाय गर्दै आउनुभएका सङ्गम तामाङले बताउनुभयो। धरानमा झन्डै 3000 केजी कुखुराको मासुको माग रहेको छ। माग अनुसार आपूर्ति कम भएका कारण मूल्य उच्च भएको ब्रोइलर कुखुराका थोक व्यवसायी मिनकुमार दाहालले जानकारी दिनुभयो। बर्ड फ्लूका कारण पनि किसानले यो बेलामा ब्रोइलर कुखुरा लगाउन छाडेका छन्। वीर गोर्खा पत्रकारिता र नवप्रतिभा पत्रकारिता पुरस्कारबाट धरानका 3 जना पत्रकार पुरस्कृत भएका छन्। अग्रज पत्रकार हर्ष सुब्बा, मनिता चामलिङ राईलाई वीर गोर्खा पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको छ। उहाँहरूलाई जनही नगद 25-25 हजार रुपैयाँले पुरस्कृत गरिएको छ। त्यस्तै नवप्रतिभा वीर गोर्खा पत्रकारिता पुरस्कारबाट सञ्जिता धमलालाई पुरस्कृत गरिएको छ। उहाँलाई 20,000 रुपैयाँसहित सम्मानपत्र प्रदान गरिएको छ। धरान उपमहानगरका प्रमुख तिलक राई, पुरस्कार संस्थापक गोर्खा कम्पनी ट्रेनिङ सेन्टरका सञ्चालक प्रेम मुकारुम राई लगायतले पुरस्कार वितरण गर्नुभएको छ। गोर्खाको विकृति विसङ्गतिबारे समाचार लेखेको भन्दै पुरस्कृत गरिएको हो। यसै वर्षबाट पुरस्कार वितरण गर्न थालिएको हो। धरान 18मा रहेको ट्रेनिङ सेन्टरले आफ्नो स्थापनाको अवसर पारेर पुरस्कार वितरण गर्न थालेको हो। ब्रिटिस आर्मी र सिङ्गापुर पुलिसको भर्तीमा जाने युवाहरूलाई तालिम दिँदै आएको छ। यस वर्षदेखि पोखरामै सबै छनौट हुने भएको छ। अब कला र मनोरञ्जन। नयाँ वर्षको सुरुवातमै गायक डिल्ली फोम्बोले यो मायाले के गर्यो बोलको गीतको भिडियो सार्वजनिक गर्नुभएको छ। फोम्बोकै शब्द सङ्गीतमा भिडियो सार्वजनिक भएको हो। सञ्जीव राईले सङ्गीत संयोजन गर्नुभएको छ। गीतमा नायिका तथा मोडल रेखा लिम्बू र गायक स्वयंले अभिनय गरेको छ। नरेन लिम्बूको निर्देशनमा बनेको गीतको सम्पादक विनय कंसाकारले गर्नुभएको छ। लिम्बू समुदायको पोकन्दी र नेपाली लोक शब्दलाई सम्मिश्रण गरी गीतलाई नयाँ शैलीमा गाउनु भएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा देशभरि 603 जना कोरोना भाइरस संक्रमण पुष्टि। प्रदेश 1मा 20 जना संक्रमित थपिए। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा नयाँ वर्षको शुभकामना। 2077 साल कोरोना भाइरस महामारी भए पनि निरर्थक भएको उहाँको दावी। सुनसरी इटहरी 14 नरभाषा नहरमा पौडी खेल्ने क्रममा दुई बालक डुबेर मृत्यु। मृत्यु हुनेमा इटहरी 7 का आयुष बुर्तेल र सायल चौधरी। बीपी प्रतिष्ठान पुग्ने मुख्य पाइपलाइनमा अज्ञात व्यक्तिले प्वाल पारे। कारवाही गर्न नगर प्रमुख तिलक राईको प्रहरीलाई निर्देशन। मोरङको छुट्टा छुट्टै स्थानमा भएको दुर्घटनामा दुईको मृत्यु। मृत्यु हुनेमा सुन्दर हरैँचा नगरपालिका 7 की वृद्ध मैया श्रेष्ठ र सुनवर्षी नगरपालिका 8 का वीरेन्द्र प्रसाद मण्डल। ब्रोइलर कुखुराको मासु हालसम्म उच्च, धरानमै प्रति केजी 400 रुपियाँ। वीर गोर्खा पत्रकारिता र नवप्रतिभा पत्रकारिता पुरस्कारबाट धरानका 3 जना पत्रकार पुरस्कृत। पुरस्कृत हुनेमा अग्रज पत्रकार हर्ष सुब्बा, मनिता चामलिङ र सञ्जिता धमला। र नयाँ वर्षको सुरुवातमै गायक डिल्ली फोम्बोको यो मायाले के गर्यो बोलको गीतको भिडियो सार्वजनिक। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।